कुनै पनि इक्वेसनमा भएका फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन एनालाइसिस गर्नुभन्दा अगाडि हामीले दुईवटा कुराहरू जान्नुपर्ने हुन्छ। एउटा प्रिन्सिपल अफ होमोजेनिटी, त्यसले भन्छ कुनै पनि इक्वेसन यदि करेक्ट छ भने त्यसको लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन सेम हुनुपर्छ। त्यस्तै गरेर अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने कुनै पनि दुईवटा फिजिकल क्वान्टिटीको युनिट सेम छ भने मात्रै ती फिजिकल क्वान्टिटीहरूलाई एडिसन अथवा सबट्र्याक्सन गर्न सकिन्छ, नत्र भने सकिँदैन। अब हामी यो प्रश्नतर्फ लागौँ। In the equation y equal to A sin omega t minus kx, t and x stand for time and distance respectively. Obtain the dimensional formula of omega and k भनेको छ। म एकचोटि इक्वेसन लेख्छु, y equal to A sin omega t minus kx भनेर लेखेँ र यतातिर हामीलाई t and x stand for time and distance respectively भनेको छ। पहिला यिनीहरूको डाइमेन्सन चेक गरौँ। टाइमको डाइमेन्सन हुन्छ m0 L0, टाइमको t भयो 1। त्यस्तै गरेर अर्को छ x stand for distance, distance भन्नुको मतलब लेन्थ, त्यही भएर m0 L1 भयो t0 भयो। अब हामी यो इक्वेसनलाई एनालाइसिस गरौँ। यो y भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, त्यस्तै गरेर यो a चाहिँ एम्प्लिच्युड हो। र y equal to A sin omega t minus kx भनेको यो वेभको इक्वेसन हो। अब हामीलाई यहाँ डिस्प्लेसमेन्ट र एम्प्लिच्युडको खासै युज नहुने हुनाले क्वेसनमा t र x लाई मात्र डिफाइन गरेको छ। त्यही पनि म यो सबै कुराहरूलाई चर्चा गर्छु। यहाँ हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी अनुसार y को डाइमेन्सन र यतातिर यो भएको term A sin omega t minus kx को डाइमेन्सन सेम हुनुपर्छ। लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन सेम हुनुपर्छ एउटा इक्वेसनमा। फेरि अब यहाँ हेरौँ, sin omega t minus kx छ त यो साइन थिटाको फर्ममा छ। तपाईँले कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सनको भ्यालु एनालाइसिस गर्नुभयो भने साइन थिटा कस थिटा जुनसुकै भए पनि तिनीहरूको भ्यालु भनेको न्युमेरिक फर्ममा आएको हुन्छ, अथवा त्यसको अर्थ ट्रिगोनोमेट्रिक फङ्सनले दिने रिजल्ट भनेको जहिले पनि न्युमेरिक फर्ममा हुन्छ, जसको चाहिँ युनिट हुँदैन अर्थात् त्यो डाइमेन्सनलेस हुन्छ। त्यही भएर sine omega t minus kx यहाँ डाइमेन्सनलेस छ, त्यसलाई हटाउँदाखेरि यहाँ बाँकी रहन्छ ए मात्र, अथवा यो वाइ र ए को डाइमेन्सन सेम हुन्छ। तर हामीलाई क्वेसनले त्यो मागेको छैन, त्यसैले हामीले एनालाइसिस गर्दा यो sine omega t minus केएक्सलाई मात्र एनालाइसिस गर्न सक्छौँ। साइन ओमेगा टी माइनस केएक्सको डाइमेन्सन के हुन्छ भनेर थाहा पाउनु पर्यो। मैले अघि नै भनिसकेँ, sine cos tan cosec sec cot यिनीहरू भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो, तिनीहरूको भ्यालु जहिले पनि न्युमेरिक फर्ममा हुन्छ। नम्बरहरूको युनिट हुँदैन, जुन क्वान्टिटीको युनिट हुँदैन त्यसको डाइमेन्सन हुँदैन, त्यसैले यो डाइमेन्सनलेस क्वान्टिटी हो। यसको डाइमेन्सन लेख्यो भने मैले m0 L0 T0 लेख्नुपर्ने हुन्छ। यसलाई म फर्दर सिम्प्लिफाई गरेँ भने अब यहाँ साइन थिटा, थिटाको भ्यालु कस्तो आउँछ भन्ने कुरा हेरौँ। 30 डिग्री 60 डिग्री यसरी आउँछ, त्यो पनि न्युमेरिक फर्ममै आउँछ, अथवा यदि पाइको फर्ममा आयो भने त्यो रेडियनको फर्ममा आउँछ, तिनीहरूको पनि युनिट हुँदैन। त्यसैले ओमेगा टी माइनस केएक्स पनि डाइमेन्सनलेस हुन्छ। यसको भ्यालु पनि m0 L0 T0 नै हुने भयो। यदि तपाईँलाई त्यो इक्वेसन राम्रोसँग थाहा छ भने तपाईँले यहीँबाटै प्रब्लम स्टार्ट गर्न सक्नुहुन्छ। एङ्गल भनेको डाइमेन्सनलेस क्वान्टिटी हो, त्यही भएर हामीले m0 L0 T0 लेख्यौँ। मैले भिडियोको सुरुमै भनेको थिएँ, दुईवटा फिजिकल क्वान्टिटीहरूको युनिट सेम छ भने मात्रै तिनीहरूलाई एडिसन अथवा सबट्र्याक्सन गर्न सकिन्छ। जुन क्वान्टिटीको युनिट सेम हुन्छ त्यसको डाइमेन्सन पनि सेम हुन्छ। ओमेगा टी माइनस केएक्स छ, यिनी दुईटाको डाइमेन्सन सेम हुनु पऱ्यो, नत्र भने सबट्र्याक्सन गर्न सकिँदैन। ओमेगा टीको डाइमेन्सन चाहिँ केएक्सको डाइमेन्सनसँग इक्वल हुनु पऱ्यो र यिनीहरूको डाइमेन्सन चाहिँ m0 L0 T0 छ भन्नुको मतलब यिनीहरूको डाइमेन्सन छैन। तर हामीले माथि अघि नै टाइमको डाइमेन्सन निकालिसकेका छौँ। टाइमको डाइमेन्सन छ, ओमेगाको निकाल्नु पर्ने छ, एज अ होल यिनीहरूको चाहिँ डाइमेन्सन छैन। त्यही भएर इन्डिभिजुअल यिनीहरूलाई इक्वेट गरौँ। हामीलाई ओमेगाको डाइमेन्सन निकाल्नु पर्ने हुनाले ओमेगालाई सेपरेट गरौँ, m0 L0 T0, अनि क्रस मल्टिप्लाई गऱ्यो भने यो टी चाहिँ डिनोमिनेटरमा जान्छ। मैले अहिले टी नै लेखेँ, m0 L0 T0। त्यस्तै गरेर टाइमको डाइमेन्सन भनेको m0 L0 T1, यो भनेको m0 तल पनि 0 नै छ, m0 भयो, L0 भयो, T1 छ, त्यो माथि आउँदाखेरि T minus 1 हुन्छ।
ओमेगाको डाइमेन्सन m0 L0 t minus 1 रहेछ। त्यस्तै गरेर यहाँ यता के को डाइमेन्सन पनि निकाल्यौँ। के भनेको m0 L0 t0 by cross multiply गर्दा एक्स डिनोमिनेटरमा आउने भयो। यो भनेको m0 L0 t0, एक्सको डाइमेन्सन भनेको माथि निकालिसकेको थियो अघि नै m0 L1 t0। यसलाई फर्दर सिम्प्लिफाई गऱ्यो भने m0 L minus 1 t0। यसरी हामीले ओमेगाको डाइमेन्सन निकाल्यौँ m0 L0 t1, अनि के को डाइमेन्सन निकाल्यौँ m0 L minus 1 t0। अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दा त्यो एङ्गलमा थियो यिनीहरू, एङ्गलमा यिनीहरूको कम्बिनेसन ओमेगा र टीको कम्बिनेसन डाइमेन्सन लेस थियो। त्यो कसरी हुँदो रहेछ भन्दा टीलाई डाइमेन्सनमा रेज गर्दा टीको पावर 1 हुँदो रहेछ, ओमेगालाई डाइमेन्सनमा रेज गर्दा टीको पावर -1 हुँदो रहेछ। त्यो -1 प्लस 1 भएपछि टी 0 भयो अनि त्यो डाइमेन्सन लेस बन्यो। त्यस्तै गरेर यता पनि केलाई डाइमेन्सनली एनालाइसिस गर्दा एलको पावर -1 हुन्छ, अनि त्यस्तै गरेर एक्सलाई रेज गर्दाखेरि एलको पावर 1 हुन्छ, त्यो एलको पावर 1 -1 हुँदाखेरि एलको पावर 0 हुन्छ अनि डाइमेन्सन लेस बन्छ। यसरी हामीले दुईवटा क्वान्टिटीहरूको डाइमेन्सन निकाल्न सक्छौँ। नेक्स्ट क्वेसनमा हामीलाई भेन्डरवाल्स इक्वेसन दिएको छ। भेन्डरवाल्स इक्वेसन भनेको रियल ग्यासको इक्वेसन हो। आइडियल ग्यासको इक्वेसन धेरैलाई थाहा होला, PV equal to nRT, त्यो भनेको आइडियल केसमा लागु हुन्छ, तर एक्चुअली चाहिँ ग्यास इक्वेसन भनेको यस्तो हुन्छ। अब क्वेसनले भनेको छ in Van der Waals equation P plus A by V square times V minus V equal to RT, where P be the pressure, V be the volume, T be the temperature and R be the gas constant. What are the dimensions of constant A and B? हामीले A र B को निकाल्नु पर्ने छ र यहाँ दिएका क्वान्टिटीहरूको डाइमेन्सन के हुन्छ भनेर हेरौँ। पहिला भोल्युमको डाइमेन्सन हुने भयो। भोल्युमको डाइमेन्सन हेर्दाखेरि भोल्युमको युनिट हेरौँ, यो मिटर क्युब हुन्छ, मिटर भनेको लेन्थको युनिट हो, त्यही भएर M0 लेन्थको पावर 3 गर्नुपर्ने भयो T0। त्यस्तै गरेर अर्को क्वान्टिटी दिएको छ टेम्परेचर। यहाँ क्यालकुलेसनको लागि टेम्परेचरको निकाल्नु पर्ने त छैन, त्यही पनि म लेखिदिन्छु। टेम्परेचर भनेको एमएलटीमा मात्र डिफाइन हुँदैन, M0 L0 T0 नै हुने भयो। अब यसको फन्डामेन्टल क्वान्टिटी भनेको चाहिँ टेम्परेचर हो। टेम्परेचरलाई सिम्बलमा कतै ठिटा लेखेको हुन्छ, कतै के लेखेको हुन्छ। यदि ठिटाले डिनोट गर्यो भने यहाँ ठिटाको पावर 1 हुने भयो। Are be the gas constant भनेको छ। आरको dimension M2 L2 T minus 2 K minus 1 mole power minus 1। टेम्परेचरलाई physical quantity केले रिप्रेजेन्ट गर्छ अथवा ठिटाले पनि रिप्रेजेन्ट गर्छ। युनिभर्सल ग्यास कन्सट्यान्टको डाइमेन्सन कसरी आउँछ भन्ने कुरा थाहा छैन भने च्यानलको अर्को भिडियो चेक गर्न सक्नुहुन्छ, तर यहाँ त्यो आवश्यक नहुने हुनाले मैले डाइरेक्ट नै लेखेँ। त्यस्तै गरेर अर्को हाम्रो निकाल्नुपर्ने छ प्रेसरको डाइमेन्सन। प्रेसरको डाइमेन्सन निकाल्नुभन्दा अगाडि प्रेसरको युनिट थाहा हुनु पर्यो। P equal to F by A। एफको पनि थाहा छैन, एफलाई एमए लेख्न सकिन्छ, अनि यो ए भयो, एरिया भयो। यहाँ हेर्दा मासको युनिट केजी, त्यस्तै गरेर एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, अनि यो एरिया छ, एरियाको मिटर स्क्वायर हुन्छ, यो डिनोमिनेटरमा छ, यसलाई माथि न्युमिनेटरमा लग्दा पर मिटर स्क्वायर हुन्छ। अनि यसलाई सिम्प्लिफाई गऱ्यो भने KG meter minus 1 second power minus 2 हुन्छ। त्यही अनुसार यसको डाइमेन्सन लेख्यो भने केजी भनेको मासको युनिट हो, त्यस्तै गरेर मिटर भनेको लेन्थको युनिट भयो, एलको पावर -1 भयो, त्यस्तै गरेर सेकेन्ड भनेको टाइमको युनिट भयो, टीको पावर -2। यसरी प्रेसरको डाइमेन्सन निकाल्न सकिन्छ। अब यो इक्वेसनलाई एनालाइसिस गर्नुभन्दा अगाडि हामीले चेक गर्नुपर्ने कुरा के हो भन्दा डाइमेन्सनली सेम अथवा युनिट सेम भएको क्वान्टिटीहरू मात्रै एडिसन अथवा सब्ट्र्याक्सन हुन्छ। यो इक्वेसनमा पी भन्ने एउटा टर्म छ, त्यो चाहिँ ए बाई भी स्क्वायरसँग एड भएको छ, भन्नुको मतलब पीको डाइमेन्सन र ए बाई भी स्क्वायरको डाइमेन्सन सेम हुन्छ। त्यस्तै गरेर यता भीको डाइमेन्सन र बीको डाइमेन्सन सेम हुन्छ। त्यही प्रोपर्टीलाई हामीले युज गरेर यसको डाइमेन्सन क्यालकुलेसन गर्छौँ। डाइमेन्सनल्ली पीको dimension equal to A by V स्क्वायरको dimension, यसलाई सिम्प्लिफाई गऱ्यो भने हामीले चाहिएको ए को डाइमेन्सन हो, मैले ए राखेँ यता, त्यो भनेको पीको डाइमेन्सन टाइम्स भी स्क्वायरको डाइमेन्सन।
P को डाइमेन्सन हामी निकालिसकेको छौँ m1 L minus 1 T minus 2। त्यस्तै गरेर V को डाइमेन्सन भनेको m0 L3 T0। अब यहाँ स्क्वायर छ, बाहिर मैले स्क्वायर राखिदिएँ। यसलाई सिम्प्लिफाई गऱ्यो भने m1 भयो, यहाँ L minus 1 छ, त्यस्तै गरेर यतातिर 3 2 6 प्लस 6 भयो, T minus 2। यसलाई एनालाइसिस गऱ्यो भने m1 L5 T minus 2 is the dimension of A in the given equation. त्यस्तै गरेर अब B को डाइमेन्सन निकालौँ। Dimensionally V is equal to B, त्यही भएर यो त धेरै सिम्पल भइहाल्यो। V को डाइमेन्सन जे छ B को पनि त्यही भएर सिम्प्लिफाई नै गर्नु परेन। M0 L3 T0 is the dimension of B। यसरी हामीले डाइमेन्सन क्यालकुलेसन गर्न सक्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ, in the Poiseuille's equation V equal to pi by 8 PR power 4 divided by eta L, determine the dimension of eta भनेको छ। यहाँ V छ, V लाई भोल्युम पर सेकेन्ड भनेको छ। क्वेसनले जे भने त्यही अनुसार हामी जानुपर्ने हुन्छ। नर्मली हामीले V भनेपछि भोल्युम मात्र बुझ्छौँ, तर क्वेसनले भोल्युम पर सेकेन्ड भनेको छ। भोल्युमको युनिट भनेको मिटर क्युब, त्यस्तै गरेर पर सेकेन्ड भनेपछि यसको unit meter cube per second हुने भयो। डाइमेन्सन लेखौँ, M0 metre cube भनेको लेन्थको युनिट L3, त्यस्तै गरेर सेकेन्ड भनेको टाइमको युनिट T minus 1। अर्को क्वान्टिटी छ P, P भनेको प्रेसर, प्रेसरको डाइमेन्सन माथि नै निकालिसकेका थियौँ हामीले। M1 L minus 1 T minus 2। त्यस्तै गरेर R भनेको रेडियस भनेको छ, रेडियस भनेको लेन्थ, यसको युनिट भनेको मिटर हुन्छ, त्यही भएर M0 L1 T0। त्यस्तै गरेर अर्को क्वान्टिटी छ L, L भनेको लेन्थ, यसको पनि M0 L1 T0 नै हुने भयो। हामीलाई डाइमेन्सन निकाल्नु पर्ने छ इटाको। इटा भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी, यसको डाइमेन्सन के हो भनेर सोधेको छ क्वेसनले। फर्मुलालाई मैले एनालाइसिस गर्छु। V equal to pi by 8 PR power 4 by eta L। हामीलाई इटा चाहिने हुनाले eta equal to pi by 8 PR power 4 by VL। Dimension of eta pi by 8 भनेको डाइमेन्सनलेस कन्सट्यान्ट अथवा युनिट नभएको कन्सट्यान्ट हो, त्यसैले डाइमेन्सनल एनालाइसिसमा यसको कुनै रोल नै छैन, यसलाई हामी हटाइदिन्छौँ। P को dimension M1 L minus 1 T minus 2, त्यस्तै गरेर R को dimension M0 L1 T0 power 4 छ। त्यस्तै गरेर भोल्युम पर सेकेन्ड यहाँ V भनेको M0 L cube T minus 1 छ। त्यस्तै गरेर अर्को लेन्थ छ M0 L1 T0। अब यसलाई सिम्प्लिफाई गर्यो भने M1 त्यस्तै गरेर L फर्स्टमा -1 छ, सेकेन्डमा 1 इन्टु 4 भनेको +4 आयो यहाँ। त्यसै गरी यो तल L cube छ, त्यो माथि जाँदा -3 भयो, यो L छ त्यो माथि जाँदाखेरि -1 भयो। त्यस्तै गरेर T minus 2 plus 1 भयो र यसलाई क्यालकुलेसन गर्दा M1 L minus 1 T minus 1, अर्थात् कोफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सन हुन्छ M1 L minus 1 T minus 1। यसरी हामीले फर्मुलामा रहेका विभिन्न कम्पोनेन्टहरूको डाइमेन्सन निकाल्न सक्छौँ। आजको भिडियो यति नै। यदि तपाईँलाई केही क्वेसन छ भने कमेन्ट सेक्सनमा उल्लेख गर्न सक्नुहुन्छ। आफ्ना कन्फ्युजनहरू पनि त्यही नै उल्लेख गर्नुहोला। धन्यवाद।